नमस्कार दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो प्रस्तुतिमा पनि हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। हेरौँ कार्यक्रममा यो रिपोर्ट।
कुष्ठ
ले यो आनन्दवन स्थापना गरेर, यो अस्पताल स्थापना गरेर र त्यसको साथसाथै अरू विभिन्न एक्टिभिटिजहरू, विभिन्न कार्यक्रमहरू मार्फत लाखौँ मान्छेहरूको सेवा गरिसकेको छ। र लेप्रोसी मिसन नेपाल नेपालमा कुष्ठरोगको जुन एउटा बर्डन छ देशमा, जुन कुष्ठरोगको समस्या छ, त्यसबाट देशलाई मुक्त गर्नको लागि नेपाल सरकारले तय गरेका कार्यक्रमहरूलाई सपोर्ट गर्दै नेपालमा रहेका अरू सङ्घ संस्थाहरूसँग साझेदारी गर्दै र विशेष गरेर कुष्ठरोगीहरूको पहिचान, तिनीहरूको उपचार र उहाँहरूको आर्थिक सामाजिक पुनर्स्थापना नै हाम्रा मुख्य लक्ष्यहरू हुन्। हामी यी लक्ष्यहरू प्राप्तिको लागि नेपालमा काम गर्दै आइरहेका छौँ। अहिले लेप्रोसी मिसनले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म काम गर्दछ र लेप्रोसी मिसन नेपालको यो आनन्दवन अस्पताल प्रमुख संस्था हो र जुन अस्पताल यो सेन्ट्रल रेफरल अस्पताल हो। यो नेपालभरिका बिरामीहरूलाई चाहिँ विशेष गरेर ती बिरामीहरू जसको जटिलताको विकास भएको छ, ती बिरामीहरू जो चाहिँ अङ्गभङ्गको अवस्थामा हुनुहुन्छ कुष्ठरोगको कारणले, ढिलो रोग निदान भएको कारणले, र ती बिरामीहरू कुष्ठ प्रभावित व्यक्तिहरू जसका ठुल्ठुला घाउहरू छन् र यी सबै जटिलताको व्यवस्थापनको लागि यो अस्पतालले काम गर्दै आइरहेको छ। र यो अस्पतालले अन्तर्राष्ट्रिय स्तरको सुविधा र अन्तर्राष्ट्रिय स्तरको उपचार विशेष गरेर नेपालमा रहेका कुष्ठप्रभावित व्यक्तिहरूको लागि प्रदान गर्दै आइरहेको छ। मानिसको शरीरमा नचिलाउने लाटो फुस्रो दाग चाहिँ सुरुमा देखा पर्दछ अनि यो कुष्ठरोगको सुरुको लक्षण हो। यदि यो लक्षण देखिएकै समयमा यसको निदान भएर उपचार भयो भने पछि जटिलताबाट कुनै पनि व्यक्ति प्रभावित हुनु पर्दैन। जो कोहीको शरीरमा नचिलाउने लाटो फुस्रो दाग देखा पर्यो भने त्यो कुष्ठरोगको लक्षण हुनसक्छ। त्यस्तो किसिमका लक्षणहरू अरू रोगको कारणले पनि हुनसक्छ, तर हामी शङ्का गर्न सक्छौँ यो कुष्ठरोग हुनसक्छ भनेर। यदि हामी समयमै गएर यस रोगको निदान गऱ्यौँ र उपचार लियौँ भने यो रोगबाट हुने जुन अङ्गभङ्ग छ त्योबाट मुक्त हुन सकिन्छ, त्यसबाट बच्न सकिन्छ। त्यस कारणले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो सामान्य रोग हो र यो रोग लागेका मानिसहरूलाई हामीले घृणा गर्नुपर्ने, समाजबाट बाहिर राख्नुपर्ने, परिवारबाट बाहिर राख्नुपर्ने आवश्यकता छैन र यसलाई हामीले अरू रोग जस्तै स्वीकार्नु पर्दछ र हामी कुष्ठरोग लागेका मानिसहरूलाई छिटोभन्दा छिटो स्वास्थ्य संस्थाहरूमा गएर यसको उपचार लिने वातावरण चाहिँ हामीले देखि लिएर यसको रियाक्सन म्यानेजमेन्ट, रियाक्सनको व्यवस्थापन अनि अल्सर म्यानेजमेन्ट, सबै कुराहरू, सबै सुविधा, एक्सरे, ल्याब, सबै जुन एउटा अस्पतालमा आवश्यकता पर्दछ यी सबै सुविधाहरू र यी सबै डिपार्टमेन्टहरू सबै हामीसँग छ र हामीले एउटा मैले भनिसकेँ उच्च गुणस्तरको हाई स्ट्यान्डर्ड सर्भिस चाहिँ कुष्ठरोगी व्यक्तिहरूलाई हामीले त्यो सेवा र सुविधा चाहिँ हाम्रो माया र ममतामा राखेर हामीले दिएका छौँ, जसको कारणले गर्दाखेरि उहाँहरूको जुन कुष्ठरोगले ल्याएको एउटा शारीरिक समस्या मात्रै होइन, उहाँहरूको मनोवैज्ञानिक र सामाजिक समस्यालाई पनि हामीले हल गर्नलाई कोसिस गर्दछौँ र धेरै हदसम्म सफल भएको अवस्था पनि छ। र अर्को कुरा चाहिँ कुष्ठ रोग लागिसकेपछि मानिसको शरीरमा असर गर्छ, त्यसले परिवारलाई पनि असर गर्छ र व्यक्ति चाहिँ परिवार चाहिँ छिन्न भिन्न भएको अवस्था पनि छ। त्यस कारणले गर्दा, जसको कारणले गर्दा अलि लामो समयसम्म यही अवस्था रहिरहेको कारणले उहाँहरूको आर्थिक सामाजिक अवस्था पनि बिग्रेको हुन्छ। बच्चाहरूले पढ्न नपाउने अवस्था छ, शिक्षाबाट वञ्चित हुने, रोजगारबाट वञ्चित हुने अवस्था छ र समाजमा छिछि दूर दूर गरेको कारणले गर्दा आर्थिक अवस्था दिनादिन तल खस्किँदै जान्छ र अनि कुन अवस्था हुन्छ हामी विचार गरौँ। त्यस कारणले गर्दा लेप्रोसी मिसनले नेपाल सरकारसँग मिलेर र अरू सङ्घ संस्थाहरूसँग मिलेर हामीले समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सुरु गरेका छौँ।
यो हाम्रो ल्याबमा चाहिँ एकदमै लेप्रोसी, एकदम कोर लेप्रोसीको मात्रै रिसर्च हुन्छ होइन। त्यसमा पनि हाम्रो चाहिँ एकदमै अहिलेको एकदमै एडभान्स्ड मोडर्न इक्विपमेन्ट्सहरू छ हामीसँग। हाम्रो प्लस पोइन्ट भनेको चाहिँ त्यही नै हो। सबै ठाउँमा चाहिँ यो यतिको सामानहरू छैन। प्लस लेप्रोसी रिसर्च अरू सायदै नेपालमा यहीँ मात्रै हुन्छ होला, अरू ठाउँमा हुँदैन होइन। हाम्रो हजुर गभर्मेन्टले रेकग्नाइज गरेको यही एउटा नै हो।
यस अस्पताल
हामीले अहिले सामान्य विचार गर्छौँ कि नेपालबाट कुष्ठरोगको समस्या छैन अथवा धेरै कम भएको छ। कम त भएको छ, तर पनि यो समस्या अहिले पनि जटिल समस्याको रूपमा छ र कुष्ठरोगको सामान्य रोग निदान गरेर बहु औषधि दिँदैमा यो रोगबाट मान्छेहरू मुक्त हुँदैनन्। सरसर्ती सामान्य विचार गर्दा नेपालमा 3200 नयाँ केसहरू छन्, त्यसमध्ये पनि 80% भन्दा पनि बढी तराईमा छ, अनि यो समस्या त अब धेरै ठुलो छैन भनेर जनरली बुझ्ने गरिन्छ। तर यो बुझाइ चाहिँ गलत बुझाइ हो। नेपालमा पनि अहिले पनि पचासौँ हजारको सङ्ख्यामा कुष्ठरोगी व्यक्तिहरू अङ्गभङ्गताको अवस्थामा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, ठुल्ठुला घाउहरूको भन्नाले घाउहरू भएको अवस्थामा हुनुहुन्छ। त्यस कारणले गर्दा यो संस्था अथवा यो यस्तो किसिमको अस्पतालको आवश्यकता नेपालमा अर्को 50औं वर्षको लागि छ। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। र जसरी अरू अस्पताल जस्तै टिबीको लागि, मुटुको लागि अरू अस्पताल भए जस्तै नेपालमा एउटा कुष्ठरोगको लागि एउटा अस्पताल अर्को 50औं वर्षको लागि पनि आवश्यकता छ। र अहिले आगामी 10-15 वर्षको लागि त अति नै आवश्यकता छ, 20औं वर्षको लागि, त्यसपछि पनि अर्को 50 वर्षको लागि पनि यस्तो किसिमको एउटा अस्पतालको आवश्यकता छ। र यो चाहिँ हामी सबैले बुझ्नुपर्दछ। र यसको अतिरिक्त समुदायमा अहिले पनि हजारौँको सङ्ख्यामा महिलाहरू र केही सङ्ख्यामा बालबालिकाहरू पनि यो रोग लागेर रोग निदान नभएर बसेको अवस्थामा छ। त्यस कारणले उहाँहरूलाई छिटोभन्दा छिटो उपचारमा आउने वातावरण हामी सबैजना मिलेर बनाउनुपर्छ, जसको कारणले अन्तिममा यो देश चाहिँ कुष्ठरोगको समस्याबाट मुक्त हुनेछ, समाज मुक्त हुनेछ र हामीले।
दर्शकवृन्द, यही रिपोर्टसँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ नयाँ प्रस्तुतिको साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।